पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश ओ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिज निम्त दिई बस्न दिलमा, हिज निम्त दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। म तपाईँलाई एउटा एकदमै पुरानो आदरणीय दाइ प्रेमध्वज प्रधानको गीत चाहिँ सुनाउन चाहन्छु। घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है। हजुर समक्ष मेरो एउटा भर्खरै रेकर्ड भएको सङ, जो एउटा पश्चिमेली भाका रहेको छ, पहिलोपटक मैले प्रयास गरेको छु यो गीतलाई गाउनको लागि। सो हजुरहरूलाई कस्तो लाग्छ, एकचोटि छोटो स्थायी सुनाउन चाहन्छु। तिम्रा याद र पीडाको छटपटले रातको निद नि भगाउँछ खटपटले। कुन जुनीको चोट दिँदैछौ मलाई, चोखो माया गरेको थिएँ तिम्रै भर परेको थिएँ। बिन्ती बिन्ती दैव जिउँदो लासमा व्यर्थै नकोर है सलाई। बिन्ती बिन्ती दैव जिउँदो लासमा व्यर्थै नकोर है सलाई।
नमस्ते दर्शकवृन्द, लाइभ टिभी नेटवर्कको यो फरक संवादमा यहाँलाई स्वागत छ। म चर्चित ढुङ्गेल। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य खोजिरहेका एक नवगायकसँग आज हामी फरक संवादमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपालको सुदूरपूर्वको ताप्लेजुङमा जन्मिएका र त्यहीँबाट काठमाडौँमा साङ्गीतिक भविष्य खोज्न आएका हिमसागर लिम्बू आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ र उनको गायकीलाई तपाईँले पुरा हेरेर, यो भिडियोलाई पुरै हेरेर कसी लगाउने काम तपाईँले गर्नुहुनेछ। म स्वागत गर्छु उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छु, अहिलेसम्म चाहिँ चलिरहेछ जिन्दगानीहरू।
ताप्लेजुङदेखि काठमाडौँसम्म साङ्गीतिक भविष्य खोज्न आउनु भएको छ, भेट्दै हुनुहुन्छ?
हजुर हजुर, सकेसम्म कोसिस गरिरहेको छु, हुन्छ होला बिस्तारै।
कति भयो तपाईँ काठमाडौँ आउनु भएको?
भर्खरै हो, लगभग 6 महिना भयो होला।
तपाईँले कहिलेदेखि फिल गर्न थाल्नुभयो कि म गीत गाउन सक्छु?
गीत त मैले मेरो बाल्यकालदेखि नै हो होइन, जब म बोल्न हाँस्न सक्ने भएँ तबदेखि नै मैले चाहिँ गीत सङ्गीतहरू चाहिँ एकदमै गुनगुनाइराख्ने है। जो गीतहरू अब नयाँ नयाँ गीतहरू आउँछ होइन, अलिकति त्यो गीतहरूले चाहिँ एकदमै मनलाई इम्प्रेस गरिहाल्ने। सो एकदमै त्यसरी नै म बच्चैदेखि चाहिँ गाएर नै अहिलेसम्म गाउँदै गाउँदै यहाँसम्म पुगेको छु।
जस्तो भन्छन् धेरैले, एउटा माहौल पनि चाहिन्छ अरे गीत गाउन, सृजना गर्ने एक किसिमको माहौल पनि चाहिन्छ अरे। तपाईँको पारिवारिक माहौल गीत सङ्गीतसँग छ या छैन?
मेरो पारिवारिक माहौलमा चाहिँ यो गीत सङ्गीतप्रति चाहिँ बुझ्ने चाहिँ कोही हुनुहुन्न नै भन्छु होइन। यो चाहिँ मैले आफै बुझेर नै अहिलेसम्म अगाडि बढेको छु। अब जो गीत सङ्गीतलाई बुझ्ने चाहिँ मेरो फ्यामिलीमा कमै मात्रामा हुनुहुन्छ, खासै त्यस्तो चाहिँ सपोर्ट छैन फ्यामिलीबाट।
भनेपछि गीत सङ्गीत भनेको चाहिँ एउटा कुनै व्यावसायिकता पनि होइन, कुनै पेसा पनि होइन।
हजुर,
गीत गाउने मान्छे भनेको चाहिँ जसको काम हुँदैन, जो बरालिएर हिँड्ने मान्छेहरू हुन्छन् तिनीहरूले गीत गाउँछन् भन्ने खालको एउटा आरोप पनि छ होइन? र पारिवारिक माहौल पनि सङ्गीतसँग नजोडिएको हुँदाखेरि कस्तो लाग्छ कहिलेकाहीँ यो यात्रा अपुरै पो होला कि, किनभने फ्यामिलीका कसैले पनि बुझ्दैनन्, त्यस्तो खालको फिलिङ्स हुन्छ?
यो कुरामा चाहिँ एकदमै फिलिङ्स त एकदमै स्याड नै हुन्छ, किनकि अब एक त अब फ्यामिलीले सपोर्ट नगर्दाखेरि अब म किनकि भोलिको दिनमा चाहिँ म एउटा नेपाली गीत सङ्गीतमा चाहिँ केही अग्रसर भएर चाहिँ अगाडि बढ्छु भन्ने एउटा सपना बोक्दै बोक्दै पनि एउटा फ्यामिलीबाट चाहिँ त्यस्तो खालको सिचुएसनहरू या त्यस्तो खालको सपोर्टहरू नहुँदा एकदमै दुःख त एकदम मलाई पनि दुःख लाग्छ होइन। र पनि अब हुन त हो, अब कतिपय होइन तपाईँ अब गाउँघरतिर पनि अब धेरै कुराहरू काट्ने चलनहरू हुन्छ होइन। अब यस्तो गीत सङ्गीतमा लागेर यस्तो अब नेपालमा कति छन् यस्तो गीत सङ्गीतमा लाग्ने व्यक्तिहरू, अब तिमी जब तिमी एउटाले लागेर चाहिँ के गर्न सक्छौ, गीत सङ्गीतलाई के गर्न सक्छौ, आखिर तिमीले गीत त गायौ तर अब तिमीले सबै
तिमीले गाएको गीत कसले सुन्दिने र तिमीभन्दा 101 छन् भन्ने खालको कुराहरू होइन?
हजुर एकदमै त्यो प्रतिक्रियाहरू चाहिँ एकदमै धेरै आउँछ गाउँबाट। र पनि म चाहिँ अब कसरी अगाडि बढिरहेको छु भने ठिकै छ, कुरा काट्नेले काटिरहोस् होइन, मेरो जुन मेरो लक्ष्य छ, मेरो जुन प्राप्ति छ भन्नेले भन्दै गरोस्, तर जुन दिन म यतिकै मेरो मेहनत मेरो लगनशीलतासँगै अगाडि बढ्यो भने म सफलता अवश्य हासिल गर्छु होला भन्ने हिसाबले चाहिँ म लागि परिरहेको छु यो फिल्डको लागि चाहिँ।
गीत सुनाउन त।
गीत सुनाउन चाहन्छु। आदरणीय दाइ एकदम पुरानो एकदम सम्मानीय दाइ हुनुहुन्छ, प्रेमदास प्रधान, उहाँकै गीत सुनाउन चाहन्छु। घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्ने छैनौ निदाउन निदाउन, घुम्तीमा नआऊ है।
जस्तो काठमाडौँ आउनुभयो होइन, जुन सपना बोकेर तपाईँ काठमाडौँ आउनुभयो, 6 महिना पार गरिराख्दाखेरि तपाईँको सपनाको सहर कस्तो रहेछ?
मैले सोचेको भन्दा पनि एकदम गाह्रो है, एकदमै गाह्रो, मलाई यति गाह्रो फिल भएको छ कि जुन यो सपनाको सहरहरूलाई अब कसरी चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ यसलाई
विपनामा रूपान्तरण गर्ने।
एकदमै कसरी रूपान्तर गर्ने चाहिँ एकदम त्यसले चाहिँ एकदमै मलाई गाह्रो फिल भइरहेछ होइन। सो एकदम सोचेको भन्दा पनि एकदम धेरै गाह्रो। जुन म सपना लिएर घरबाट म निस्केँ होइन, जब काठमाडौँ म आइसकेपछिको यहाँको माहौलहरू मलाई एकदमै एकदमै गाह्रो होइन। अब यहाँको बसाइ, अब यहाँको स्थिति होइन, यहाँको रहनसहन एकदमै मलाई एकदमै गाह्रो भइरहेछ।
तपाईँ कस्तो खालको गीतहरू गाउन रुचाउने मान्छे होइन? जस्तो हाइलाइटमा त हामीले हेरिसकेका छौँ, तपाईँले आधुनिक गीतहरू बढी गाउनु भएको छ, सँगै लोकगीत सङ्गीतहरूलाई पनि अब उति नै प्राथमिकताका साथमा अगाडि बढाउँदै हुनुहुन्छ, यो कुरा पनि अवगत भएको छ। तपाईँको स्पेसिफिक तपाईँले गाउन चाहेको गीत कस्तो?
मैले स्पेसली मेरो जेनरलमा चाहिँ मेरो आधुनिक नै हो, आधुनिक गीत सङ्गीत नै हो मेरो जेनरल चाहिँ। तर अब एउटा गीत सङ्गीतलाई अँगालिसकेपछि चाहिँ हरेक खालको गीत सङ्गीतलाई चाहिँ गाउन सक्ने क्षमता नै एउटा सिङ्गरको खुबी हो भन्ने हिसाबले चाहिँ म सबै खाले गीतहरूलाई चाहिँ एकदमै समेटेर सकेसम्म गाउने कोसिस गरिरहेको।
ठिक छ। अब जस्तो तपाईँ आधुनिक फ्लेभरको गीतहरूमा बढी रियाज पनि गरिराख्नु भएको छ होला, प्र्याक्टिस पनि गरिराख्नु भएको छ होला, त्यसैले आफ्नो बिट भनौँ न होइन, आफ्नो प्याटर्न चाहिँ तपाईँ आधुनिक बनाउन खोजिराख्नु भएको छ। अहिलेसम्मको तपाईँलाई सबैभन्दा मन परेको गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हो झझल्को लिएर आएछ साउन फेरि आँखामा, हो झझल्को लिएर आएछ साउन फेरि आँखामा, बिर्सिदिने कथा होइन साउनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल साथ दिइरहन्छ जिन्दगानीमा। हो झझल्को लिएर आएछ साउन फेरि आँखामा।
जस्तो तपाईँले रियाज होइन, प्र्याक्टिस अथवा औपचारिक शिक्षा अनि त्यसपछि काठमाडौँको स्ट्रगल कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ?
यसमा चाहिँ म थोरै समय मिलाएर होइन चाहिँ स्ट्रगलहरू गरिरहेको छु। तर अब अहिले बिचमा चाहिँ अलिकति मेरो आफ्नो पर्सनालिटी, आफ्नो कामले गर्दाखेरि केही समयदेखि अलिकति रोकिरहेको छु होइन। अब लगभग अबको केही दिनमै म यसलाई कन्टिन्युटी दिने कोसिस गरिरहेको छु। त्यही भएर नै अहिले यसरी नै म्यानेजमेन्ट गर्दैछु।
जस्तो के अरू के काम गर्नुहुन्छ तपाईँ?
अरू चाहिँ अब अहिलेको तत्कालको परिवेशमा भन्नुपर्दाखेरि चाहिँ अहिले खासै अन्य कामहरू चाहिँ अँगालेको छैन। अब बिस्तारै केही दिनपछि चाहिँ केही कामहरू गर्नु पर्ला भनेर सोचिरहेको छु।
अब लागौँ योजनाहरू के बनाउनु भएको छ, जस्तो कि सङ्गीतमा के गर्ने योजना, गीत रेकर्डिङका कुराहरू पनि अघि हामीले कुरा गर्दाखेरि निस्केका थिए, गीतहरू पनि गरिराख्नु भएको रहेछ।
यो गीत चाहिँ अब स्पेसली होइन मेरो एउटा अब फर्स्ट सङ भन्दा पनि अब यो चाहिँ दोस्रो मेरो चाहिँ प्रयास हो होइन। एउटा जो नेपाली गीत सङ्गीत मध्येको एउटा होइन, एउटा पश्चिमको एउटा भाका होइन, जुन चाहिँ लोक भाका रहेको छ, लोकगीत, यसलाई चाहिँ मैले फर्स्ट टाइमको रूपमा चाहिँ रेकर्डिङ गर्न सफल भएको छु होइन। यही हो मेरो एउटा फर्स्ट चोट भन्ने एल्बम चाहिँ मैले भर्खरै गीत रेकर्डिङ सकाएको छु होइन।
कतिवटा गीतहरू छ त्यसमा?
त्यसमा एउटा मात्र हो।
एउटा मात्र सिङ्गल गीत है।
भर्खर। हजुर हजुर, एउटा मात्र गरिरहेको छु। सो त्यही नै हो।
रिलिज भएको छैन?
छैन।
गरौँ रिलिज? लु गरौँ न त सुनेर।
ठिकै छ। म जति पनि लाइभ टिभी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई चाहिँ मेरो लोकगीत सो हजुरहरूलाई एक एक स्थायी गाह्रो सुनाउन चाहन्छु, स्वीकार्नुहोला। तिम्रै याद र पीडाको छटपटले रातको निद भगाउँछ खटपटले, कुन जुनीको चोट दिँदैछौ मलाई, चोखो माया गरेको थिएँ तिम्रै भर परेको थिएँ, बिन्ती बिन्ती दैव जिउँदो लासमा व्यर्थै नकोर है सलाई, बिन्ती बिन्ती दैव जिउँदो लासमा व्यर्थै नकोर है सलाई। धन्यवाद।
जस्तो सुदूर पूर्वको, त्यो पनि ताप्लेजुङमा जन्मिएको एउटा मान्छे होइन, पश्चिमको सुदूरपश्चिमको एउटा गीत गाइराख्दाखेरि कस्तो कतिको गाह्रो भयो?
हजुर,
जस्तो कि बोलीचाली त्यस्तो त्यतातिरको टोनका कुराहरू पनि रहन्छन्, त्यसमा पनि तपाईँ आधुनिक गीतमा अति बढी रमाउन चाहने मान्छे लोकगीत गाउँदाखेरि कस्तो खालको अनुभव भयो? पहिलो गीत पनि हो फेरि तपाईँको यो।
मलाई अलिकति धेरै एक्साइटेड पनि थिएँ होइन यो गीतको लागि चाहिँ। अब किनकि एउटा आधुनिक जनरलको जो व्यक्तिले चाहिँ एउटा अब लोकको एउटा जनरल गाउन पाउँदाखेरि चाहिँ म एकदमै प्राउड फिल पनि भएको छ। किनकि अब जो यो प्रेरणा चाहिँ मलाई एकदमै आदरणीय दाइ होइन यामु सुवेदी, उहाँले चाहिँ मलाई यो अवसर दिनुभयो हो, तपाईँले लोकगीत पनि गाउन सक्नुहुन्छ, किनकि तपाईँको लोकमा पनि तपाईँको यस्तो मिठास टोन छ, तपाईँले एकचोटि प्रयास गर्नुहोस् लोकगीतको लागि भनेर चाहिँ उहाँले मलाई प्रेरणा दिनुभयो। त्यसैले म यो गीत चाहिँ एकदमै गाउन चाहिँ सक्सेस भएँ र एकदमै खुसी पनि छु र धेरै एक्साइटेड पनि छु।
ओके, धेरै गीतहरू हामी सुनिरहेछौँ होइन।
हजुर।
आज तपाईँसँग कुराकानी भन्दा पनि गीतै सुन्नमा हामी अलिक बढी उत्सुक पनि छौँ। हाम्रो श्रोता दर्शकहरू हुनुहुन्छ जसले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूले पनि पक्कै तपाईँको धेरैभन्दा धेरै गीत सुन्न खोजिराख्नु भएको छ।
हजुर,
अब कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म आदरणीय दाइ पुष्पन प्रधानको चाहिँ गीत गाउन चाहन्छु। यति बेला उहाँलाई एकदमै रेस्पेक्ट पनि गर्न चाहन्छु। उहाँको गीतलाई चाहिँ गाउने कोसिस गरेको छु आफूले सके जति। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश, शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। हो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश, शान्तिको गुण सानो देशमै बना, पन्छी फर्केर स्वदेश आओ।
निकै मिठो गीत सुनाउनु भयो। जस्तो हिमसागर लिम्बूले के फिल गरिराखेको छ कि काठमाडौँमा त धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन, जस्तो स्टुडियोमा पुग्दादेखि लिएर हरेक ठाउँमा हामी देख्छौँ सिनियर आर्टिस्टहरूले जुनियरलाई कस्तो खालको व्यवहार गर्दा रहेछन्, केही अनुभूति भएको छ?
स्पेसली अब यो सिनियर आर्टिस्टहरूले चाहिँ अब एकदम उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब स्पेसली यो जुनियर आउने सिङ्गरहरू या कलाकारहरू भनौँ, उहाँहरूले चाहिँ एकदमै राम्रो खालको प्रतिक्रिया दिनुहुन्छ। किनकि तपाईँहरू मेहनत गर्नुहोस्, तपाईँहरूलाई चाहिँ एउटा भोलिको दिनमा साङ्गीतिक क्षेत्रमा चाहिँ अटाउनु हुन्छ र अटाउने खालको तपाईँहरूको आवाज छ, तपाईँको कला छ, तपाईँहरूको गला छ भनेर एकदमै राम्रो खालको रेस्पोन्सहरू दिनुहुन्छ। त्यस्तो खासै अरू केही भन्नुहुन्न।
भनेपछि उहाँहरूसँग त्यस्तो खालको पछिल्लो समय के गुनासो छ भने अलिक बढी वास्ता नगरिदिने, टाइममा काम नगरिदिने, सिनियरकै पछि स्टुडियोहरू पनि लाग्ने भन्ने खालका आरोपहरू को चपेटामा तपाईँ पर्नु भएको छैन? यसको मतलब?
यसको मतलब मैले चाहिँ अहिलेसम्म त्यो चाहिँ खेप्नु परेको छैन मैले होइन। जति पनि मसँग कनेक्टेड सिनियर सिङ्गरहरू हुनुहुन्छ होइन, एकदमै राम्रो तरिकाले नै मलाई सपोर्ट गरिरहनु भएको छ होइन। एकदमै सबैको साथ सपोर्ट माया पाइराखेको छु, सो खुसी पनि छु।
जस्तो कतिको चुनौतीपूर्ण छ होला नेपाली सङ्गीत एउटा स्थापित हुनको लागि, यही क्षेत्रमा अगाडि बढ्नको लागि कतिको जटिल छ होला भन्ने अनुभव हुँदैछ?
जटिल त एकदमै जटिल, किनकि अब यो क्षेत्रलाई अँगाल्नको लागि एकदमै गाह्रो हुन्छ। अब तपाईँको यो क्षेत्रमा लागेका व्यक्तिहरूले जो कोहीले पनि अलिकति स्टार्टिङमा चाहिँ अलिकति सपोर्टहरू चाहिँ जो कोहीले पनि पाएको हुँदैन होइन। एकदमै यो गीत सङ्गीतमा अब सबैको मान्यतै त्यही छ होइन। गीत सङ्गीतमा लागेर अब यत्रो नेपालभरिमा कति छन् होइन, तिमीले एउटाले गरेर के गर्न सक्छौ भन्ने खालको धेरै कुराहरू आउने गर्छन्।
त्यही त, परिवारले पनि त्यही भनिरहेको बेला 101 मान्छेहरू छन् नेपालभरिबाट, तिमी जस्ता मान्छेहरू चाहिँ असङ्ख्य छन् भनिराखेको जुन भिडमा भोलिका प्रतिस्पर्धी पनि तपाईँ जस्तै यो क्षेत्रमै के गरौँ भनेर आउने नवप्रवेशीहरू पनि छन् होइन?
हजुर।
उनीहरूसँगको प्रतिस्पर्धा कस्तो हुन्छ होला?
प्रतिस्पर्धाको लागि चाहिँ एकदमै एकदमै कडाभन्दा कडा चाहिँ अब टक्करै हुनेवाला छ होइन।
टक्करै हुनेवाला छ।
यसको लागि चाहिँ एकदमै कडा।
जस्तो अहिले आएर त विभिन्न रियालिटी सोहरू पनि भइरहेछन् नेपालमा होइन, नेसनल इन्टरनेसनल लेभलका रियालिटी सोजहरू पनि नेपालमा हुन थालेका छन्, कहीँ कतै ट्राई गर्नु भएको छैन?
हजुर। मैले इन्टरनेसनल रियालिटी सोभन्दा मैले ट्राई गरेको चाहिँ एउटा नेपाल आइडल हो। नेपाल आइडल चाहिँ मैले ट्राई गरेको छु।
कस्तो रह्यो, कस्तो खालको रिजल्ट?
रिजल्ट चाहिँ अब सक्सेस चाहिँ हुन सकिएन होइन। पार्टिसिपेन्ट हुनु नै मेरो सबैभन्दा ठुलो कुरा थियो होइन। म पार्टिसिपेन्ट भएँ होइन, अब त्यही हो।
भनेपछि सहभागिता कस्तो खालको फिलिङ्स भयो? जस्तो एउटा स्टुडियोमा उभिएर गीत गाइराख्नु, एउटा कम्पिटिसनमा आफूलाई कसी लगाउने प्रयास गर्नु कतिको चुनौती रहेछ, कस्तो फिल भयो?
त्यहाँ चाहिँ एकदमै अलिकति केही मात्रामा चाहिँ डिफ्रेन्ट नै मैले महसुस गरेँ होइन। अब स्टुडियोमा चाहिँ अब अलिकति अब सबै अलिकति वातावरणको कुरा गरौँ होइन, अब त्यहाँ चाहिँ अब एकदमै राम्रो वातावरण भएको कारणले चाहिँ अब स्टुडियोमा चाहिँ अलिकति अब फिलिङ्सहरू चाहिँ राम्रोसँग दिएर चाहिँ गाउन सकिने एउटा जो अवस्था हुन्छ है।
अवस्था हुन्छ,
अब त्यहाँ चाहिँ अब अलिकति बाहिर अब त्यो जुन अडिसनको टाइममा अब बाहिर गाउँदाखेरि चाहिँ अब अलिकति केही मात्रामा चाहिँ अलिकति नर्भसनेस हुने हो कि भन्ने चाहिँ एकदम हजुर हजुर, एकदमै नर्भसनेस पनि हुने चाहिँ एकदमै सम्भावना छ होइन।
जज पनि अगाडि होइन?
नर्भसनेस पनि म पनि भएको थिएँ होइन। त्यो चाहिँ फिल मलाई त्यस्तो चाहिँ फिल भएको थियो।
जस्तो 6 महिना मात्रै हुँदैछ तपाईँ काठमाडौँ बस्नु भएको, त्यसमा पनि एउटा सङ्घर्ष गरिराख्नु भएको छ, म्युजिकमा एउटा करियर खोजिराख्नु भएको छ।
हजुर।
यति बेला घर परिवारलाई, ताप्लेजुङलाई कतिको मिस गर्नुहुन्छ, साथीभाइहरूलाई?
ताप्लेजुङलाई एकदमै मेरो मिस, एकदमै के भन्नु, जस म ताप्लेजुङ मेरो जुन जन्मभूमि ठाउँ होइन, जति पनि त्यहाँका मेरा गाउँघरका होइन जति पनि अग्रज हुनुहुन्छ, जति पनि मेरा ताप्लेजुङभरिका जुन जिल्लाभरिका अग्रज लगायत समाजसेवी बुद्धिजीवी सबै हुनुहुन्छ, उहाँलाई एकदमै म धेरै मिस गरिरहेको हुन्छु यति बेला एकदमै।
उहाँहरूको लागि कुन गीत सुनाइदिने त?
उहाँहरूको लागि चाहिँ म एउटा आदरणीय दाइ सोनु निगमको गीत नै सुनाउन चाहन्छु। एउटा गाउँघर परिवेश होइन, उहाँको गीत नै सुनाउन चाहन्छु।
हुन्छ, सुनाउनु न।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आदि अलिक हाई भयो कि।
हाई भयो।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधीबेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै। सयपत्री सुनखरी लालुपाते जाही जुही, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, फेरि यो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै।
भनेपछि यति भए ताप्लेजुङलाई सम्झ्यौँ हामीले, होइन?
हजुर, हजुर।
र अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर।
सम्पूर्ण दर्शकहरूलाई यहाँको के आग्रह छ?
विशेष गरी जति पनि लाइभ टिभी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई चाहिँ एकदमै मेरा हार्दिक नमन भन्न चाहन्छु। किनकि तपाईँहरूले यस लाइभ टिभी नेटवर्क मार्फत चाहिँ मेरो प्रस्तुतिहरू हेरिदिनु भयो, होइन? हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हजुरहरूको पनि साथ, सपोर्ट र माया अवश्य पनि रहनेछ भन्न चाहन्छु र एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला मलाई। हजुरहरूको साथ सपोर्ट एकदमै खाँचो छ। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने अवश्य भोलिको दिनमा नेपाली गीत सङ्गीतको इन्डस्ट्रीमा म केही गर्न सफल बनौँ, होइन? तपाईँहरूको जो माया पाऊँ, होइन, माया पाउन सफल बनौँ, यही नै भन्न चाहन्छु। र विशेष गरी मलाई आज यो ठाउँसम्म पुर्याउनु हुने आदरणीय दाइ, एकदमै रेस्पेक्टेड दाइ, चर्चित ढुङ्गेल दाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही नै भन्न चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीले नवगायक हिमसागर लिम्बूसँग कुराकानी गऱ्यौँ। उहाँभित्र रहेको प्रतिभालाई तपाईँमाझ प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई? तपाईँले गर्नुभएको कमेन्ट अनि तपाईँले उहाँलाई देखाउनु भएको सहमति र उहाँलाई दिनुभएको सुझाव नै उहाँको लागि मार्गनिर्देश हुन सक्छ। र हामीले प्रस्तुत गरेको एउटा प्रतिभा तपाईँले गर्नुभएको कमेन्ट्सका आधारमा कतिको राम्रो प्रतिभा तपाईँमाझ प्रस्तुत गऱ्यौँ भन्ने कुराको मूल्याङ्कन हामी गर्ने गर्दछौँ। तपाईँलाई लाइक, कमेन्ट र सब्सक्राइबको लागि हामी आग्रह गर्दछौँ। र तपाईँलाई मन नपर्न सक्छ, तपाईँले उहाँको प्रतिभा अझै सुधार्नुपर्ने बाँकी देख्नुहुन्छ, डिसलाइक पनि गर्न सक्नुहुन्छ, किनभने त्यो डिसलाइकले उहाँको लागि प्रेरणा बन्न सक्छ। यो आग्रहका साथ यो फरक संवादबाट म चर्चित ढुङ्गेल पनि बिदा हुन्छु। हस् त नमस्ते, यहाँहरूको पल शुभ रहोस्।